से फ़ोकसुण्डो ताल कर्णाली प्रदेश सरकारको मातामा रहन्छ, त्यो नामाकरण अगाडि बढेर जानुपर्छ म उहाँलाई अनुरोध गर्न चाहन्छु।
अब ताप्लेजुङदेखि तल र साङ्ग्रादेखि माथि बजेट कुनै पनि मैले देखेन। अब मुख्य फोकस फ़ोकसुण्डो ताललाई मात्रै दिने हो भने हो, मान्यज्यू मन्त्रीज्यूहरू हेली चढेर आउनुहुन्छ, उहाँको लागि त्यो बिचको केही आवश्यकता छैन। अब भोलि पर्यटन आउँछ, पर्यटकहरू आउनलाई त मुख्य बाटो चाहियो, उनीहरू त हेली चढेर आउनु सम्भव छैन। म वार्ड सदस्य हो, म पनि हेलिकप्टर चढेर आउनु सम्भावना छैन। अब त्यो बिचको बाटो मैले त्यति राम्रो देखिरहेको छैन।
सदस्य भन्नेको धेरै माथिको त अधिकार पनि आफूलाई हुँदैन होइन, तर पनि आफ्नो गाउँलाई जनतालाई सेवा गर्ने, सेवा दिने, कुनै निकायमा होइन पहल गर्ने, अब प्रदेश सरकारसम्म केन्द्र सरकारसम्म पहल गर्ने, कुरा राख्ने त्यस्तोहरू हामीले गरिरहेछौँ।
एकवटा पर्यटन गन्तव्य मध्येमा एउटा यस्तो स्थल हो यो, त्यो स्थलमा हामी यहाँ अहिले पुगिरहेको छौँ। अन्यथा ठाउँमा विनियोजित रकम गर्नुभन्दा यो मूल अर्थतन्त्र विकास गर्नको निमित्त योलाई नै पहिलो प्रायोरिटी चाहिँ प्रदेश सरकार या सङ्घीय सरकारबाट हुनुपर्छ भन्ने।
दर्शकहरू नमस्कार, जनाला टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण र आज हामी से फ़ोकसुण्डो गाउँपालिकाको रिग्मो गाउँ अर्थात् से फ़ोकसुण्डो तालको छेउमा आइपुगेका छौँ र यति बेला हामी समुद्री सतहबाट 3990 मिटरको उचाइमा रहेर आज हामी प्रत्यक्ष रूपमा यहाँका जनप्रतिनिधि अथवा डोल्पा जिल्ला क्षेत्र नम्बर 2 का प्रदेश सभासद वीरबहादुर शाहीको साथमा आज हामी यहाँ उपस्थित भएका छौँ र यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका स्थानीय व्यक्तित्वहरूको कुराकानी के छ, आजसम्म संचारका क्षेत्रमा पनि उहाँहरूले बोलेका आवाजहरू कुनै पनि निकायमा पुगेका छैनन्, ताकि उहाँहरू व्यक्तिगत रूपमा ती निकायमा पुग्नुभएको छ, तर यो गाउँबाटै उठाएका आवाज अहिलेसम्म कुनै पनि त्यस्ता क्षेत्रमा पुगेको देखिँदैन। तसर्थ आज हामी यहाँबाट विशेष रूपमा उपस्थित भएका छौँ। सर्वप्रथम त यो एउटा पर्यटकीय स्थल अथवा पर्यटकीय गन्तव्य जो नेपालकै गहिरो तालले परिचित से फ़ोकसुण्डो ताल, जहाँ स्वर्गको टुक्रा भन्दा हामीलाई फरक पर्दैन, जहाँ भेरी नदीको मुहान यहाँबाटै सुरु भएको छ र यति भइरहँदा यहाँ चाहिँ विभिन्न जात जातिहरू, धर्म पनि बौद्ध, विशेष गरेर बौद्ध धर्ममा आस्था राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। आज हामी यो गाउँबाट उपस्थित भएका छौँ र विशेष गरेर यहाँ डोल्पामा जनप्रतिनिधिहरूलाई जसरी उहाँहरूले भोट भन्ने कुरा के हो, उम्मेदवार भनेको को हो उहाँले चिन्नु हुँदैन थियो, उहाँहरूले भोट दिएर जो अहिले त्यो ठाउँमा पुग्नुभएको छ जनप्रतिनिधिहरू, हामी उहाँसँग यो जवाब लिने कोसिस गर्नेछौँ। उहाँले डोल्पाको बारेमा के के गर्नुभएको छ, आफ्नो क्षेत्रको बारेमा के के गर्नुभएको छ, हामी सबैसँग कुरा गर्नेछौँ। पहिलो कुरामा सबैभन्दा पहिला हाम्रो प्रदेश सभा सदस्य डोल्पा जिल्लाबाट जनप्रतिनिधि हुनुहुन्छ, उहाँ चाहिँ एकदमै लोकप्रिय पनि हुनुहुन्छ, सबै जनताको घर घरमा पुगिरहनु भएको छ। चुनाव जिते पश्चात उहाँ चाहिँ पैदल आफै हिँडेर सबैको घरमा पुगिरहनु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
सर्वप्रथम से फ़ोकसुण्डो गाउँपालिका वडा नम्बर 8 का रिङमा निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी, वडा अध्यक्ष लगायत सबैलाई मेरो नमस्कार। यो 2074 साल मङ्सिर 10 गतेको सङ्घीय र प्रदेश चुनावमा सङ्घीयको चुनावका उम्मेदवार चाहिँ हाम्रो धनबहादुर बुढा, प्रदेशबाट म आफैलाई यो रिङमावासीले अत्यधिक बहुमतले हामीलाई विजय गराए हुनाले म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म अहिले जब निर्वाचन भइसकेपछि उपडोल्पाको से फ़ोकसुण्डो गाउँपालिकाको रिङमा गाउँमा म आइरहेको छु र हाम्रो जो कर्णाली प्रदेशले निर्णय गरेको थियो निर्वाचन क्षेत्रमा चाहिँ 2075-76 बजेट अनुगमन र निरीक्षकको साथसाथै म अहिले यो से फ़ोकसुण्डो तालको नजिकै यहाँ वडा नम्बर 8 का निवासी जनतासँग बसिरहेको छु र केही छलफल गरिरहेको छु। र यो
सभासदज्यू, म तपाईँलाई बिचमा रोकेँ, जस्तो कि तपाईँको क्षेत्रमा चाहिँ स्थानीय कतिवटा स्थानीय निकाय छ तपाईँको क्षेत्रमा?
मेरो क्षेत्रमा 4वटा गाउँपालिका छन् अनि एउटा नगरपालिका छ।
अब तलबाट हामी यो ठाउँमा आइपुगेका छौँ होइन, अब तलको कुरालाई हामी तलसँगै जोडेका छौँ भने आज हामी से फ़ोकसुण्डो गाउँपालिकामा आइपुगेका छौँ, अर्थात् यो 8 नम्बर वडामा आइपुगेका छौँ। यो चाहिँ एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारले हेर्नुपर्ने ठाउँ हो यो होइन। यहाँले चाहिँ सर्टकटमा भनिदिनुहोस्, गत वर्ष जो 75-76को बजेटमा चाहिँ यो क्षेत्रलाई चाहिँ कसरी हेर्नु भएको छ र कसरी यहाँले बजेट विनियोजनको कुरालाई पनि लिनु भएको छ सर्टकटमा भन्नुहोस्, र आगामी बजेटको लागि के के कार्यक्रम ल्याउनु भएको छ यो पनि सर्टकट।
यो मेरो 3वटा नगर गाउँपालिका एउटा नगरपालिका मध्येमा सबैभन्दा पिछाटिएको र सबैभन्दा यो यसमा बहुजातीय बहुभाषीय र बौद्ध मार्गी बढी भएको एकदमै दुर्गम कर्णालीकै दुर्गम जिल्ला, कर्णालीकै दुर्गम गाउँपालिका भनेको सेफोक्सुण्डो गाउँपालिका हो। यहाँ विकास गर्न एकदमै चुनौतीपूर्ण छ। यहाँ सडक नपुगेको जिल्ला भन्दा पनि यो फरक ढङ्गको यो जिल्ला हो, यो गाउँपालिका हो। विकासको गर्न क्रममा चाहिँ सबैभन्दा पहिला सडक चाहिन्छ। अहिले सडक त डोल्पामा छुयो, तर सडक अहिले 8-10 वटा पुल छैन हामीले बनाउनु पर्ने बाँकी। र यहाँ निर्माण गर्दा के त्यो निर्माण कार्यक्रम गर्दाखेरि यहाँ चाहिँ एकदमै समस्या छ र हेलिकप्टर बाहेक र चाहिँ खर्च बाहेक चाहिँ अन्त यहाँ सम्भावना छैन। र यो सेफोक्सुण्डो गाउँपालिकामा हिजोबाट पनि सङ्घीय सरकारले यो नजर नराखेको देखिएको छ र यो सेफोक्सुण्डो ताल कर्णाली प्रदेशकै गौरवको एजेन्डाभित्र पर्यटन क्षेत्र 1 नम्बरमा यो पनि पर्छ। अब यसलाई प्रदेश सरकारले गम्भीरता साथले अगाडि बढाएर यसलाई यो सेफोक्सुण्डोको ताललाई अगाडि बढाउने लक्ष्य लिएको छ। र विकासको कुरालाई गत साल पर्यटन क्षेत्रबाट यहाँ यो 1 नम्बरदेखि लिएर 9 नम्बरसम्म हाम्रो हाराहारी 10 करोड आएको थियो र अहिले पनि यसमा 3 करोड 31 लाख विनियोजन भएको छ र बाँकी रकम बहुवर्षको चाहिँ यसमा आएको छैन। र यहाँ कर्णाली प्रदेश सरकारले यो सेफोक्सुण्डो रिम्नामा एउटा सङ्ग्रहालय घोषणा गर्ने लक्ष्य ल्याएको पनि छ।
तिनी सबै बनाउने कुराहरू भए तपाईँले 75 76 दिइसकेको कुरालाई त हामीसँग सर्टकटमा त भनिदिन सक्नुहुन्छ होला नि, दिइसकेको कुरालाई भनिदिनु।
दिइसकेका कुराहरूमध्येमा अब हामीले दिएर पनि केही रकम त भुक्तानी भइसकेको छ र त्यसको कामको निरीक्षकमा कति को कति रकम कुन ठाउँमा पुग्यो,
तपाईँ त आज यहाँ पनि पुगिसक्नु भएको छ, त्यो केही काम त तपाईँले पनि देख्नु होला, तपाईँ सन्तुष्टि हुनुहुन्छ तपाईँ?
काम सन्तोषजनक नै छु। किन भन्नाले यहाँको भूभागको हिसाबले गर्दा भन्दा अलि सन्तोषजनक देखिन्छ। अब बजेट कुन ठाउँमा गयो त्यो छुट्टै बाटो हो, त्यो उपभोक्ता समिति र यहाँको चाहिँ गएर प्रत्यक्ष कार्यालय बुझ्नु नै बाँकी नै छ। कति बजेट आयो कति फेरि गयो त्यो बाँकी नै छ। कामको अनुपात हेर्ने भने यहाँको लागि काम अब सन्तोषजनक देखिएको छ।
ठिक छ, म अलिकति परिचयबाट जान्छु। यता हुनुहुन्छ हामीसँग जगदल्ला गाउँपालिका अध्यक्ष हुनुहुन्छ, सरबाट परिचयबाट जाउँ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम नारायण रोकाए, डोल्पा जिल्ला जगदुल्ला गाउँपालिकाको अहिले तत्कालीन म अध्यक्ष। र
ठिक छ, म यहाँको 8 नम्बर वडा अध्यक्षसँग लास्टमा चाहिँ के जवाब लिने कोसिस गर्नेछु होइन। हाम्रो प्रदेश सभासद जो सन्तुष्टि नै हुनुहुन्छ, उहाँले दिएको बजेट अनुसार काम चाहिँ पाएको छु भन्नुभएको छ। तपाईँ एउटा स्थानीय सरकारमा आबद्ध भइरहेका तपाईँ आफै पनि निरन्तर खटिरहनुहुन्छ होइन, हो उहाँ पनि खट्नुहुन्छ, त्यो कुरामा म मान्छु। तपाईँको अनुभवमा केही बजेट विनियोजन गरेका ठाउँहरूमा तपाईँले आफ्नै आँखाले देख्नु भएको छ आज होइन, तपाईँलाई कस्तो लाग्यो त्यो काम चाहिँ? भने बमोजिमको गरे जस्तो लाग्यो कि अथवा त्यो बजेट अनुसार गरेको जस्तो लाग्यो, के लाग्यो?
अलिकति मैले धेरै यो हामी विज्ञ त होइनौँ, तैपनि आफ्नो एक्सपिरियन्स र अनुभवलाई सेयर गर्ने क्रममा जुन बजेट केन्द्रित हुन्छ त्यो बजेटको सही सदुपयोग हुन चाहिने उपयुक्त हुन्छ। यो जब प्रदेशले अहिले अपेक्षा गरेको 101वटा पर्यटन गन्तव्य मध्येमा एउटा यस्तो स्थल हो यो, त्यो स्थलमा हामी यहाँ अहिले पुगिरहेको छौँ। अन्यथा ठाउँमा विनियोजित रकम गर्नुभन्दा यो मूल अर्थतन्त्र विकास गर्नको निमित्त योलाई नै पहिलो प्रायोरिटी चाहिँ प्रदेश सरकार या सङ्घीय सरकारबाट हुनुपर्छ भन्ने मलाई लाग्छ।
सबैलाई नमस्कार। मेरो नाम निमा लामा।
अब जस्तो कि अलिकति यता हेरेर बोलिदिनु
हजुर हुन्छ।
ठिक छ, आज प्रदेश सभा सदस्य आउनु भएको छ, जसले हामीले अपेक्षा गरेका केही व्यक्तिहरू जो लेभल अनुसार पनि राखेका छौँ, जो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तपाईँले सबैलाई पनि पठाउनु भएको छ, जसलाई जिताएर पठाउनु भएको छ, तपाईँ सन्तोषजनक हुनुहुन्छ ताकि उहाँले गरेको कामप्रति उहाँले चाहिँ जति जे जे गरिदिनु भएको छ तपाईँहरू स्थानीय लेभलबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर। जुन अहिलेसम्म हामीले अब 2 वर्ष भयो हाम्रो चुनाव गरेर, त्यसो हामीले उहाँहरूलाई बहुमतले जिताएर पठाउनु भएको, अहिले उहाँहरू यहाँ आउनुभएछ जनताको अगाडि, त्यो म खुसी लागेको छु। अहिले हाम्रो जुन आएको प्रदेश सरकार र सङ्घीय सरकार या प्रदेश सरकारबाट अहिले 2 वर्षको कार्यकालमा हाम्रो प्रदेश सरकारबाट बजेट अलि बढी आएछ। यहाँ चाहिँ यो बिचमा बाटोमा मेन चाहिँ बाटो हुनु पर्यो। बाटोमा अहिले विकासै राम्रो छ। मैले केन्द्र सरकारलाई पनि कुरा गरेको थियो, सङ्घलाई, तपाईँको चाहिँ साङ्टादेखि यहाँ चाहिँ दुई गाडी रोड नभए भने दुईवटा घोडा खच्चर हिँड्ने, किलेट यता खच्चर यता दुईवटा हिँड्ने बाटो पनि हुनु पर्यो। कम्तीमा 3-4 करोड यहाँसम्म भइसकेपछि बल्ल मान्छे एक दिन दुने आयो, एक दिन दुनेबाट फर्किनु सजिलो हुन्छ। भएपछि यो जनतालाई केही न केही सोच हुन्छ। अब यहाँ अहिले हामी त स्थानीय सरकार सिंहदरबार आफ्नो घरमा पुग्यो भने हामी त झन् उल्टो 3, 5, 5500 लेख काटेर उता गाउँपालिका जानुलाई चाहिँ 2-3 दिन लाग्ने अवस्था देखि।
अब जस्तो कि तपाईँले भन्न खोजेको गाउँ गाउँमा सिंहदरबार हामीले भन्यौँ, तर हामी से फोक्सुण्डोवासीलाई चाहिँ यो गाउँ गाउँमा सिंहदरबार होइन झनै दुःख भयो भन्न खोज्नु भएको के तपाईँ त्यही भन्न खोज्नु भएको हो?
हजुर हजुर, हामीलाई त्यस्तै छ, त्यस्तै लाग्यो कि। अब जुन छ नि, अब भोलि प्रभु ब्याङ्क माथि आयो भने हाम्रो जनता सबै माथि जानु पऱ्यो भने अप्ठ्यारो हुन्छ। हामीलाई यहाँ यो फोक्सुण्डोको लागि पर्यटकीय क्षेत्रको लागि पनि यहाँ छ न सुरक्षाकर्मी निकुञ्ज, आर्मी पनि छ निकुञ्ज, यहाँ महावी पनि छ। त्यसको लागि पनि यहाँ एउटा प्रभु ब्याङ्कको स्थापना तर यहीँको जनताको लागि अब सामाजिक सुरक्षा भत्ता खाने मान्छे छ, त्यो माथि भोलि त्यहीँबाट ल्याउनु पऱ्यो भने समस्या हुन्छ। त्यसको लागि चाहिँ यहाँ चाहिँ यो जनताको लागि। तर अरूको जिल्लाभन्दा पनि हाम्रो लगभग कुनैको जिल्लाभन्दा हाम्रो गाउँ वडा ठुलो छ। साङ्टादेखि माथि लेकमा 2 दिन 3 दिन लाग्छ ल, यस्तै भूगोल ठुलो छ, एरिया छ। त्यो हिसाबले गर्दाखेरि हामीलाई विकासको पनि पर्याप्त छैन। तर अहिले जुन हाम्रो प्रदेश सरकारबाट आएको बजेटको सन्तोषजनक छ। अहिले हाम्रो प्रदेश सरकारबाट यो साल बजेट राम्रै आएको हामीलाई।
ठिक छ, म प्रदेश सभासदसँग अलिकति एउटा कुरा चाहिँ गर्न चाहन्छु।
हजुर,
जस्तो कि सभासदज्यू, अब तपाईँमाथि कुरा आयो, उहाँहरू तपाईँको क्षेत्रमा जसरी हुनुहुन्छ यो कुरा बिहान पनि निक्लिएको थियो होइन, अनि यहाँको स्थानीय सरकार गाउँमा अथवा सिंहदरबार गाउँमा आयो भने उहाँहरू चाहिँ पहिलाको त्योभन्दा विपरीत काम हुन थाल्यो अथवा दुनैबाट हुने काम चाहिँ फेरि भोटतिर जानु पऱ्यो भने उहाँहरू चाहिँ साह्रैमा मर्कामा हुनुहुन्छ। तपाईँले त्यसको लागि के पहल गर्नुहुन्छ?
त्यो राज्यको नीतिमा जहाँ चाहिँ गाउँपालिकाको केन्द्र छ त्यसैमा चाहिँ ब्याङ्क स्थापना गर्ने भन्ने एउटा निर्णय केन्द्रको निर्णय हो। यो प्रदेशको निर्णय भन्दा पनि हिजो चाहिँ संविधानमै चाहिँ उल्लेखित भएको कारणले यो चाहिँ गएर जहाँ चाहिँ केन्द्र छ त्यहीँ नै गयो। यहाँ हामीले यो से फोक्सुण्डो तालको नजिकै पर्यटन क्षेत्र भएको कारणले हामीले पनि राख्न नखोजे यसको चाहिँ चासो एकदमै हामीले गरिरहेको छौँ। र एउटा यो राष्ट्रिय निकुञ्जभित्र नेपाल प्रहरी राख्न नमिल्ने भएको कारणले सुरक्षाको हकलाई पनि हामीले यो राख्न नमिल्ने भएको देखिएको छ। अब अहिले नेपाल सेनाले हामीले जवाफदेही लिन्छु भने उसले हामीले लेखेर दियो भनेपछि हामी त्यो प्राइभेट ब्याङ्कलाई पनि आग्रह गरेर यसको स्थापना गर्न सक्छौँ। यो चाहिँ मेन चाहिँ केन्द्र सरकारले चाहिँ हामीले सेना र पुलिस केन्द्र सरकारसँग छ र प्रदेश सरकार निर्णय गर्न मिल्दैन र त्यो माताहतको चाहिँ हामीलाई केन्द्र या चाहिँ प्रदेश सरकार या चाहिँ स्थानीय सरकारले दियो भनेपछि यसको पहल हामी चलाउँछौँ र हामी चाहिँ स्थापना गराउँछौँ।
जस्तो कि निकुञ्जभन्दा बाहिर चाहिँ राख्न मिल्यो, त्योभन्दा भित्र चाहिँ सुरक्षाको हिसाबले चाहिँ आर्मीले गर्न नमिल्ने र प्रहरीले मात्रै गर्नुपर्ने भएको कारणले यो नभएको
नभएको।
अब जस्तो कि तपाईँले सन्तुष्टि चाहिँ छु भन्नुभयो होइन, प्रदेशबाट आएको बजेटप्रति प्रदेश सांसदले गर्नुभएको कामप्रति म खुसी छु भन्नुभयो। तपाईँहरू गाउँपालिकाबाट गाउँपालिकालाई पनि केही कुराहरू त अहिले धेरै जिम्मेवारी भनेको हाम्रो स्थानीय सरकारले जिम्मा दिएको छ। पहिला सङ्घीय सरकारबाट आउने जिम्मेवारी अहिले सबै स्थानीय सरकारमा छ। भनेपछि तपाईँ एउटा वडा अध्यक्षको हैसियतले यहाँका स्थानीयहरूको पक्षमा काम गरिरहँदा गाउँपालिकाबाट गर्ने कामहरू के के गरिरहनु भएको छ? सबै प्रदेश र सङ्घलाई तागेर मात्रै पनि त हुँदैन होला, तपाईँले के के गरिरहनु भएको छ, के के गर्नु भएको छ तपाईँको वडा
हामीले जुन अहिले 2 वर्षको कार्यकालमा मेन चाहिँ हामीले चाहिँ फोकस चाहिँ बाटोमै दिएछ कि, बाटो अनि शिक्षा स्वास्थ्यलाई मेन चाहिँ। अब हाम्रो चाहिँ गाउँपालिकामा जानुलाई पनि बाटो अप्ठ्यारो छ। अब जुन यहीँदेखि सदरमुकाम जानुलाई पनि धेरै अप्ठ्यारो छ। अघि छ नि जुन लामाखारा बाटो, त्यो पहिला हाम्रो चाहिँ गाउँपालिका अझ यस्तो भूगोलको उसले पानी पोहोर साल गत साल बाढी आएपछि यो बाटो एकचोटि लगानी गर्यो, फेरि अर्कोचोटि बाढीले पानी लगे जान्छ। जुन हाम्रो चाहिँ अहिले फोकस चाहिँ बाटोमै गरेछ, बाटो बनाइरहेको छ। जुन हाम्रो शिक्षा स्वास्थ्य जुन त्यसमा चाहिँ हामीले चाहिँ हजुर फोकस गरिरहेको छ।
फोकस गरिरहनु भएको छ? भन्नाले यहाँ अलिकति भूगोलले पनि ठगेर पनि यो पछाडि परेको सबैले बुझ्न सक्छौँ होइन।
हजुर हजुर,
तर कतिपय कुराहरू हामीले सुन्नमा आएको कुरा, किनभने मैले प्रुभ नभएर मैले तपाईँहरूले आरोप लगाउन खोजेको कुरा होइन।
मैले सुन्नमा आएको कुरा, बजेट आएको खण्डमा बजेट चाहिँ पुग्छ तर ठिक सदुपयोग चाहिँ हुँदैन भन्ने चाहिँ धेरै कम्प्लेनहरू आइरहेको हुन्छ। र अहिले प्रदेश सभासद यहीँ पनि हुनुहुन्छ, अहिले उहाँको सदनमा पनि धेरै कुरा पनि चलेको छ, सङ्घीय सदनमा पनि धेरै कुरा चलेको छ, ताकि डोल्पाका त्यस्ता विकट क्षेत्रहरूमा त धेरै भ्रष्टाचार पनि हुन्छ, ताकि काम नभएर पनि भुक्तानी भइरहेको हुन्छ भन्ने छ। तपाईँ गाउँपालिका अथवा तपाईँको वडामा त्यस्तो काम पनि चल्नु भएको छ?
हाम्रो यहाँ त्यस्तो छैन। यहाँ यो ठाउँ भने सबै मान्छे पुग्ने ठाउँ। यहाँ चाहिँ मन्त्रालय सचिवदेखि तपाईँ सिडिओ एलडिओदेखि सबै आएर, जुन यो ठाउँमा चाहिँ त्यस्तो छैन। यो ठाउँमा चाहिँ सबै आएर देख्नु सक्ने। हजुरले अहिले जुन झर्नाको बाटो देख्नुभयो नि, कति काम गर्नुभएछ गर्नुभएको छैन तपाईँहरूले देख्नुभयो। भोलि यो माथि ताल परिक्रम त्यो पनि देख्नु हुनु सक्नुहुनेछ। हाम्रो आएछ हिजो लामाखाराको पनि देख्यो, भोलि अर्को पनि देख्नु सक्नुहुन्छ। यहाँको त्यस्तो कुनै उसमा चाहिँ अब पुरै 100को 100 पुग्ला अथवा भरि पुग्नु सक्छ, अलिक कम होला, तर त्यस्तो खासै अरू जस्तो छैन यहाँ।
तपाईँले यहाँ चाहिँ छैन भन्न खोज्नुभयो, कुन ठाउँमा छ र त्यो चाहिँ के छ?
खै यहाँ अरू ठाउँमा होला, यहाँ चाहिँ तपाईँ खासै मेरो यो यहाँ चाहिँ मैले अहिलेसम्म देखेको छैन।
तपाईँको गाउँपालिकामै छैन भन्न सक्नुहुन्छ?
गाउँपालिकामा मैले भन्नु सकेन, मेरो यो अरामा भनौँ गाउँपालिकामा न कहीँ जानु सक्ला न, त्यत्रो म आफै पनि अब गाउँपालिका एरियामा मैले घुम्नु सकेको छैन। मेरो यो गाउँपालिका सेन्टरबाट अर्को अरामा मैले जानै सकेको छैन भने अरू त मैले भन्नु सक्, मेरो यो एरियामा मैले नौमा पनि भन्नु सकेन।
तपाईँले भन्न खोजेको मेरो वडामा चाहिँ यस्तो हुनै सक्दैन भनेर तपाईँ विश्वस्त हुनुहुन्छ।
मैले योभन्दा अगाडि गयो होला। हाम्रो अहिले चाहिँ जुन छ नि 2 वर्षको कार्यकालमा योभन्दा चाहिँ बजेट आएर सबै पुरै चाहिँ कामै नगरेर त्यस्तै गरेको छैन मैले उ गर्दाखेरि।
ल ठिक छ, हामी अन्तिम चरणमा छौँ।
हजुर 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 हजुर
तपाईँले अघि पनि हामीले अनौपचारिक रूपमा पनि भन्नुभएको थियो, हामीलाई चाहिँ स्थानीय सरकार गाउँमा अथवा सिंहदरबार गाउँमै दियो सङ्घीय सरकारले, अथवा यो नेपाल परिवर्तनको पछाडि चाहिँ हामीले यो चेन्जिङ चाहिँ पायौँ भन्नुभएको थियो।
हजुर हजुर।
तर एउटा कुराले चाहिँ देशव्यापी रूपमा सबैको मन टच गर्ने अथवा पोलिटिकल गरिरहेका व्यक्तिलाई छुने लायक एउटा तपाईँले कुरा के गर्नुभएको छ भने, हाम्रो कार्यालय भनेको हाम्रो झोलामा हुन्छ, हाम्रो कार्यालय नै स्थापना गर्न सकेका छैनौँ भन्नुभएको छ। गाउँपालिकाले बजेटै नछुट्याएर अथवा तपाईँले गर्न नै नसकेर हो कि यो भौगोलिक रूपले नै यो असम्भव भएको कारणले तपाईँले यो गर्न नसक्नु भएको कारण चाहिँ के हो? एउटा के छ सुन्नु
यो यस्तो हो कि सर, हाम्रो चाहिँ यो यहीँदेखि चाहिँ साङ्टासम्म चाहिँ एकदम ऊ हुँदाखेरि अब यहाँ एउटा अरा कार्यालय स्थापना गरेर राख्यो भने जनतालाई साङ्टादेखि यहाँ बोलाउनु पर्यो, उसले एक दिन माथि एक दिन तल जानु पर्यो। अब हामीले चाहिँ तल रेची राख्यो, सेन्टर राख्यो भने, छेप्कामा राख्यो भने यहाँको मान्छे तल सिपाही दिनुलाई तल जानु, एक दिन तल एक दिन माथि आउनु समस्या छ। समस्या हुँदाखेरि अहिले चाहिँ हाम्रो जुन पछि को उसमा चाहिँ हाम्रो जुन सेन्टर हुन्छ गाउँसभाले तक्छ, 6 महिनापछि त गाउँसभाले तक्नु मिल्ने हो। त्यसपछि हाम्रो चाहिँ अहिले जुन जनताको सेवा, 5 वर्षसम्म त हाम्रो जनताको सेवा गर्छौँ भने जनताको घर दैलो पुगेर सेवा गर्छौँ। उहाँहरूले हामीले बहुमतले अब जिते जस्तो भयो भने हामी निर्विरोध भए पनि जनताले जहाँ बोलाए पनि काम सिफारिस गर्ने, काम गर्ने जनता अगाडि त्यो हिसाबले हामीले गरिरहेको।
कति दिन चल्ला त यसरी?
हजुर, यो त अब हाम्रो चाहिँ यो यसै त चलाउ।
कति दिन चल्ला यसरी? तपाईँहरू सधैँ यसै चलाउनुहुन्छ? अब
अहिले हाम्रो अरा कार्यालय स्थापना गरिसकेछ यहाँ चाहिँ। अब
कार्यालय स्थापना गर्नुभयो, तपाईँले आफ्नो अफिस कार्यालय नै लिनु भएको छ कि छैन?
कार्यालय लिएछ, कार्यालय लिइसकेको छ।
लिनु भएको छ।
अब कार्यालय लिएर यहाँ अस्ति अध्यक्ष र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको उपसचिव आएर उहाँले उद्घाटन पनि गर्नुभयो अस्थायी रूपले। त्यहाँ चाहिँ यहाँको जनतालाई यहाँबाट दिने, बिच बाटोको यहाँ बजाउनु केही सेवाहरू चाहिँ बाटो तलैबाटै दिने, किन यहाँ बोलाउने जनतालाई दुःख किनभने केही पऱ्यो समस्या ठुलै पऱ्यो यहाँबाट दिने। स्थापना कार्यालय स्थापना यहाँ गरिसक्यो, बोर्ड छ यहाँ कतै छ, अहिले हेर्नु पनि सक्नुहुन्छ अहिले।
ठिक छ, हामी सभासदज्यू हामी अन्तिम चरणमा छौँ।
हजुर।
अब पुरा सबै अडिन्छ तपाईँहरू मात्र। तपाईँहरूलाई सबैले हातमा हात मिलाएर तपाईँहरूले माथि चढाउनु भएको छ, तपाईँहरू सहित डोल्पाका प्रतिनिधिहरूलाई माथि चढाउनु भएको छ। केही कुराहरू भौगोलिक रूपले ठगेको होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले खुल्ला रूपमा के भन्न सक्नुहुन्छ, के रूपमा स्थानीय लेभलका जनमानसलाई चाहिँ कसरी स्पष्ट बनाउन सक्नुहुन्छ कि ताकि भौगोलिक रूपले ठगे ठगे हामीलाई भनेर, जसरी उहाँले भन्नुभयो कार्यालय स्थापना गर्नका समस्याहरू पनि भन्नुभयो र कतिपय अवस्थामा मैले तपाईँलाई अनौपचारिक रूपमा पनि धेरै कुराहरू पनि भने, तपाईँले धेरै कुराहरू प्रदेशसँगै ताकिरहेको देखेँ, स्थानीय सरकारमा बजेट आउँदैन त भनेर मैले तपाईँलाई अनौपचारिक रूपमा पनि धेरै भने होइन। यो कारण चाहिँ के हो? यो भौगोलिक विकटताले मात्र ठगे हो कि कारण स्पष्ट बनाइदिनु न।
यो सबैभन्दा एउटा भौगोलिक कारणले पनि हो। दोस्रो कुरो जनचेतना कमीले पनि हामीले चाहिँ त्यो पक्षमा पुगिसकेका छौँ। अब विकासभन्दा पनि जनचेतना दिन सकिएन भनेपछि विकासको मैले चाहिँ सदुपयोग गर्न मैले त्यति राम्रोसँग देखिएन। सबभन्दा व्यक्तिको अलिकति हाबी देखिएको देखियो।
एकदमै
किन भन्नाले व्यक्तिले एकजना हाल्न सक्दैन।
एकदम
जब सङ्घीय सरकार आइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ, यो जुम्मा कर्णाली प्रदेश सरकारले लग्ने हो। प्रदेश सरकार भने कर्णाली प्रदेश सरकार हो।
एकजना वीरबहादुर शाही, एकजना चाहिँ क नम्बरका छ नन्द सिंह पर्यटन तथा वन मन्त्री र सनपाती मान्य हुन्छ पद्म कुमारी बोहराले होइन, कर्णाली प्रदेश सरकारले हो। अब म सबै यहाँका चाहिँ रिग्मा बासीले भन्छौँ कि कर्णाली प्रदेश सरकारको नामले अगाडि बढ्नु पर्यो। यो सडक कर्णाली प्रदेश सरकारको सडक हो, यो चाहिँ यहाँको से फोक्सुण्डो ताल कर्णाली प्रदेश सरकारको मातामा रहन्छ। त्यो नामाकरण अगाडि बढेर जानुपर्छ म उहाँलाई अनुरोध गर्न चाहन्छु। र सबैभन्दा मैले डोल्पा जिल्लामा शिक्षामा कमजोर भएको कारणले चाहिँ जनचेतना हामीसँग कमजोर छ, त्यस कारणले पनि व्यक्ति हाबी भन्ने सम्म देखिएको मैले अवस्था देखिएको छ। यहाँ जस्तै व्यक्ति वीरबहादुर शाहीले के गर्यो र धनबहादुर राज्यमन्त्रीले के गर्नुभयो र नन्दसिंह पर्यटन तथा वनमन्त्रीले के गर्नु भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी सरकार म बसी गएको खण्डमा नेपाल कम्युनिस्ट सरकारले जम्मा लिनुपर्छ भोलि, र स्वयं कर्णाली प्रदेश सरकारले लिनुपर्छ र स्थानीय सरकारले जम्मा लिनुपर्छ।
अनि यो 76-77 को बजेटको बारेमा चाहिँ तपाईँले के गर्नुभएको छ? अब यो पर्यटकीय स्थल त आफ्नैमा हुने भइहाल्यो होइन, यो भौतिक संरचना निर्माण अथवा अन्य विकास क्रमलाई चाहिँ कसरी लिनुभएको छ 76?
मैले 76-77 को लागि पनि हाम्रो से फोक्सुण्डो चाहिँ गएर पर्यटन क्षेत्रभित्र नै पर्छ, पर्यटन क्षेत्र र पशुपालन ल जोड दिने हो। र जेगदुल्ला गाउँपालिका हाम्रो कृषि र पशुमा जान्छ र त्रिपुरा सुन्दरी चाहिँ त्यो पनि पर्यटन त्रिपुरा सुन्दरीको मन्दिर भएको कारणले त्यहाँ त्रिपुरा पर्यटन प्लस चाहिँ त्यहाँ उमा जान्छ, के अरे कृषिमै त्यहाँ प्राथमिकतामा राखिएको छ त्यसलाई। र विकास भन्ने कुरो सबैभन्दा पहिला कुरो जनता अगाडि आउनुपर्छ र स्थानीय सरकार लाउनुपर्छ। प्रत्यक्ष जनतासँग जोडिएको स्थानीय सरकार हो। मैले यसो हेर्दाखेरिमा से फोक्सुण्डोमा स्थानीय सरकार र जनतासँग चाहिँ हातेमाला नभएको देखेको छु र अब स्थानीय सरकार र जनता हातेमाला हुनुपर्छ, एक रूपमा अगाडि बढ्नुपर्छ। हामी यो से फोक्सुण्डो धेरै टाढा जान्नौँ, धेरै अगाडि जान्छ विकासमा। जनचेतना जसमा वृद्धि हुन सक्दैन, अझै हामी 10 वर्ष पछाडि पर्छौँ। यो यहाँको जनचेतना स्थानीय सरकारले चेतनामूलक कार्यक्रम ल्याएर अगाडि बढ्नुपर्छ र त्यसमा प्रदेश सरकारले हर बखत सहयोग गर्नेछ। एकजना उहाँले कुरा पनि दिउँ न, एकजना
कसलाई? त्यो त म अब उहाँहरूलाई म आफै प्रत्यक्ष यो हामीले प्रतिनिधिसँग कुरा राख्यौँ। अब स्थानीयहरूले के भन्नुहुन्छ त? प्रतिनिधि जुनसुकै काम गरिरहेको व्यक्तिले गरेनौँ हामीले भनेर कुनै पनि व्यक्तिले भन्दैन, यो त सबैले बुझेकै कुरा हो। बुझ्ने देख्ने भनेको समाज हुन्छ, देख्ने भनेको अरू कुनै व्यक्ति हुन्छ। यहाँको नामसहित यहाँका प्रतिनिधिहरूले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ अथवा हुनुहुन्न, अथवा चुनावी बाचाहरू पुरा भइरहेछन् छैनन्, म उहाँसँग कुरा गर्छु। तपाईँ परिचयबाट जानु।
सबैलाई नमस्कार, मेरो नाम टसी गुरुङ, म से फोक्सुण्डो 8 का वार्ड सदस्य। अब मलाई मुख्य कुरो के लाग्छ भने राज्यले नै फोकस से फोक्सुण्डो ताल भन्ने कुरो छ। अब भ्रमण वर्ष अर्को साल पर्यटन वर्ष मनाउने कुरो छ। अब अहिले आएको छ बिचमा बाटो, अब दैवी प्रकोप बाटो चाहिँ बगाउने सम्भावना बढी छ होइन। बिचमा अब साङ्टादेखि माथि मैले त्यतिको बाटो तपाईँ पनि आउनुभयो, त्यतिको मैले राम्रो देखिरहेको छैन होइन। अब अहिले पनि राज्यको पैसा मैले उहाँ चाहिँ कर्णाली प्रदेश सरकारको 2 नम्बर प्रदेशको मान्यज्यूको बजेट हेर्दा पनि मैले त्यति अब ताप्रिचादेखि तल र साङ्टादेखि माथि बजेट कुनै पनि मैले देखेन। अब मुख्य फोकस फोक्सुण्डो ताललाई मात्रै दिने हो भने हो, मान्यज्यू मन्त्रीज्यूहरू हेली चढेर आउनुहुन्छ, उहाँको लागि त्यो बिचको केही आवश्यकता छैन। अब भोलि पर्यटन आउँछ, पर्यटकहरू आउनलाई त मुख्य बाटो चाहियो, उनीहरू त हेली चढेर आउनु सम्भव छैन। म वार्ड सदस्य हो, म पनि हेलिकप्टर चढेर आउनु सम्भावना छैन। अब त्यो बिचको बाटो मैले त्यति राम्रो देखिरहेको छैन। हिजो मैले वनमन्त्री पर्यटन तथा वनमन्त्री ज्यूको कार्यकक्षामा मैले चाहिँ अब त्यो बिचको एउटा बाटो सानो बनाएँ। अब त्यसमा चाहिँ मैले डिपिआर गराएर 55,47,000को चाहिँ डिपिआर गरेको, त्यो पनि पुरापुरी रकम चाहिँ आएको देखिएन होइन। अब 2 नम्बर प्रदेशका सांसदज्यू यहीँ हुनुहुन्छ, मान्यज्यू यहीँ हुनुहुन्छ। अब उहाँको पनि मैले यसो हेर्दा उहाँलाई नै हो मेरो यो जवाब चाहिँ। अब यो बिचमा उहाँ आफै हिँडेर आउनुभयो, यो बिचमा कुनै पनि बजेट मैले कुनै पनि देखेन। जस्तै फोक्सुण्डो ताललाई मात्रै हेर्ने हो भने ताल ठिक छ, तालमा मान्यज्यू आउनुहुन्छ, मन्त्रीज्यू आउनुहुन्छ, सङ्घीय मन्त्री आउनुहोला, राज्य मन्त्री आउनुहोला, अब मुख्यमन्त्री आउनुहोला, गत साल पनि आउनुभयो, प्रधानमन्त्री पनि आउनुभयो, हेली चढेर टेकअपै नभएर उहाँ जानुभयो। अब त्यसपछिको कुरा गर्नुहुन्छ भने प्रदेश मुख्यमन्त्रीहरू आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, उहाँ पनि हेलीमै आउनुभयो।
ठिक छ, ठिक छ, तपाईँले भन्न खोजेको भाव चाहिँ मैले बुझेँ, म त्यो कुरा चाहिँ सामान्य गर्छु।
उहाँलाई चाहिँ
अनि उहाँ दुईजना हुनुहुन्छ, म हजुरहरू परिचयबाट जान्छु। हजुरको नाम?
मेरो नाम फुर्बा तेन्जिन बुढा हो। म से फोक्सुण्डो अन्तर्गत से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्ष हुँ।
अनि जस्तो कि तपाईँ यहाँकै बासिन्दा हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ उहाँहरूको कामप्रति सन्तुष्ट?
अब सङ्घीय लागू भएदेखि अहिलेसम्म चाहिँ सङ्घको भन्दा पनि हामीलाई अहिले चाहिँ यो प्रदेशको विकास योजनाहरू चाहिँ राम्रो र सन्तोषजनक चाहिँ देखेको छौँ अहिलेसम्म चाहिँ।
हजुरको नाम चाहिँ?
नमस्ते सबैलाई, मेरो नाम साइँगा भैजी, म यो से फ़ोक्सुण्डो गाउँपालिका वडा नम्बर 8 का वडा सदस्य।
वडा सदस्य हुनुहुन्छ, प्रतिनिधि नै हुनुहुन्छ भनेपछि उहाँहरूले काम तपाईँहरूले गरेको, उहाँहरूले देखाएका व्यवहारहरू, उहाँहरूले गरेका कामहरूप्रति तपाईँ पनि एउटा हिसाबले स्थानीय पनि हुनुहुन्छ, तपाईँ वडा सदस्य पनि हुनुहुन्छ र एउटा हिसाबले स्थानीय पनि हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
अब हाम्रो काम गराइ हिसाबमा कस्तो भनेपछि अब यी त अब एउटा सेवक, एउटा गाउँको जनताको एउटा सेवा गर्ने सदस्य भन्नेको धेरै माथिको त अधिकार पनि आफूलाई हुँदैन होइन। तर पनि आफ्नो गाउँलाई जनतालाई सेवा गर्ने, सेवा दिने, कुनै निकायमा होइन पहल गर्ने, अब प्रदेश सरकारसम्म केन्द्र सरकारसम्म पहल गर्ने, कुरा राख्ने त्यस्तोहरू हामीले गरिरहेछौँ।
तपाईँ आफू कामप्रति सन्तुष्ट चाहिँ हुनुहुन्छ? आएको बजेटहरू तपाईँले राम्रै सजिलै चलाउनु भएको छ अथवा यहाँको लागि स्थानीय स्तरबाट गरिरहेको कामहरूप्रति तपाईँहरूले जिम्मेवारी बोध नै भएर गरिरहनु भएको छ तपाईँहरूले निरन्तर?
हजुर, आफ्नो आफ्नो सकिएको बुझेको काम चाहिँ नि आफूले निरन्तर खटिरहेछौँ र अब अहिलेसम्म हाल चाहिँ नि स्थानीय हाम्रो सरकारबाट स्थानीय निकाय हाम्रोबाट चाहिँ नि जुन अब काममा चाहिँ नि अहिले बढी भाग चाहिँ बाटोतिर नै केन्द्रित छ। अब अलिकति यो अब डोल्पा भनेको चाहिँ नि कर्णाली भनेको नेपालकै सबभन्दा दुर्गम जिल्ला अञ्चल कर्णाली, कर्णालीभन्दा पनि विकट अलि डोल्पा पर्यो। डोल्पाबाट पनि हाम्रो यो से फ़ोक्सुण्डो गाउँपालिका भनेको अप्पर डोल्पा चाइना सिमानासँग जोडिएको अब गाउँपालिका पर्यो। त्यसमा अब अति जुन काम गर्दाखेरि पनि एउटा चुनौतीको बारमा गर्नुपर्ने आवश्यकता छ अहिलेसम्ममा हेर्दा।
तपाईँले भन्नु खोज्नु भएको गाह्रो भएर पनि हामीले कठिनका बावजुद पनि गरिरहेछौँ, तर जेनतेन हामीले आफूले सकेको गरेका छौँ भन्नु खोज्नु भएको तपाईँले हो?
हजुर, आफ्नो जिम्मेवारी गर्ने कामहरू चाहिँ मैले आफ्नो खटिरहेको छु।
ओके, हामी अन्तिम चरणमा छौँ दर्शकहरू, र अलिकति उहाँले भनेको कुरा पनि मैले अलिकति जोड्न चाहेँ। हाम्रो माननीय सभासद यहीँ हुनुहुन्छ। यो बिचबिचमा अलिकति छुटेको अथवा केही हो अथवा त्यसमा ध्यान नराखेको उहाँको जवाबलाई चाहिँ सजिलै सक्ने।
उहाँको जवाब एकदमै सन्देश जवाब छ। उहाँको सुझावलाई मैले एकदमै ध्यानमा राख्छु। र हो, हामीले पहिला केन्द्रित चाहिँ योजना दुईवटा चाहिँ यो से फ़ोक्सुण्डो रिङ रोडलाई प्राथमिकता दिइयो र गत साल चाहिँ बिचमा चाहिँ 30 लाख रुपियाँ चाहिँ हामीले जो बाढी पहिरोले हिउँ पहिरोले बाटो खराब बनाएको थियो त्यसमा पनि हामीले विनियोजन गरेर त्यो काम सम्पूर्ण राम्रो भएछ, भोलि पनि देखियो त्यो। र आउँदो क्रममा यो साल पनि हामीले त्यो ठाउँलाई हामीले छोडेको छैनौँ। अब अलिक किताबमा नआए अरू कुरा हो, हामीले त्यसमा चाहिँ तपाईँको सुलिगारदेखि लिएर से फ़ोक्सुण्डोसम्म कर्मगतको रूपबाट हामीले योजना विनियोजन भएको छ र यो गर्नलाई यो कर्णाली प्रदेश प्रतिबद्धतासहित म दिन चाहन्छु। त्यो हामीले चाहिँ यहाँको समस्यामा के के छ, समस्याको समाधान बिहान भर्खर चाहिँ त्यो बोर्डिङमा आउँदा आउँदा त्यहाँका चाहिँ होटल व्यवसाय त्यहाँका बासिन्दाहरूले पनि हामीसँग चाहिँ खानेपानी छैन, हिउँदमा पानी जम्छ, त्यसलाई चाहिँ गएर प्राथमिकता दिनु पर्यो भन्ने कुरो एउटा सुझाव आएको छ। त्यो सुझावलाई पनि मैले एकदमै गम्भीर रूपमा राखेको छु। र अर्को कुरो बाटो म त्यही बाटो हिँडी आएँ, जोखिमपूर्ण छ, त्यो मैले आफैले म डोल्पा जिल्ला लोकलकै हिसाबले मैले त्यो बाटोलाई मैले प्राथमिकता दिन्छु। र आउँदो बेला यो आउँदो अर्को वर्षमा त्यो बाटोमा धेरै सुधार गर्छु। त्यो बजेट विनियोजन गरेर योभन्दा केही फरक ढङ्गमा आउने वातावरण मैले मिलाउँछु। योजना चाहिँ केन्द्रीय सरकारले जम्मा लिनुपर्छ र मजाले योजनाहरू चाहिँ प्रदेश सरकारले योजना जम्मा लिएको छ र साना योजनाहरू जति छन् स्थानीय सरकारले लग्नुपर्छ। र स्थानीय सरकारले अहिले बुझ्दाखेरि मैले दुईटै वटामा बुझ्दाखेरिमा त स्थानीय सरकारले त्यति साह्रो हो नि त, भूगोलको हिसाबले पनि यहाँबाट केन्द्रमा आएको 2 दिन लाग्छ। यो से फ़ोक्सुण्डोको केन्द्र बिन्दु चाहिँ स्यालदाङ जानलाई भोलि हामी जाँदैछु, 2 दिनमा त्यो पुग्दैछु। यहाँको चाहिँ जनतालाई त्यहाँ जानु कठिनाइ छ, त्यो भए तापनि होला। अर्को चाहिँ योजना बाँड्दाखेरि मैले यसो यहाँको चाहिँ जनतालाई बुझ्दाखेरिमा त्यति स्थानीय सरकारबाट बजेट बाँड्दाखेरिमा उहाँ सन्तोषजनक नभएको मैले अनुभूति गराएको छु। र यही कुरा मैले चाहिँ गरेर स्थानीय सरकारका अध्यक्षलाई मैले यसको चाहिँ 75 74 75 75 76 को 76 77 को बजेटको सिलिङ मलाई उपलब्ध गराइनुपर्छ र त्यही सिलिङको आधारमा मैले फेरि उहाँलाई म सुझाव दिनेछु।
हामीले यो सामान्य रूपमा कुराकानी गऱ्यौँ। जसरी गाउँ गाउँमा सिंहदरबार भनेर सबैले सन्तुष्टि अथवा आत्मामा छ भनेर यति कुरा गरिरहँदा देशका कतिपय ठाउँहरूमा स्थानीय सरकार आइसकेपछि सिंहदरबारको सुगन्ध छरिएको छैन। त्यस्तै एउटा उदाहरण हो से फ़ोक्सुण्डो गाउँपालिका डोल्पाको उदाहरण। उहाँहरू यो 8 नम्बर वडाबाट गाउँपालिका केन्द्र जानलाई 2 दिन पैदल हिँडेर जानुपर्छ, त्यही पनि महाजोखिम मोलेर। यस्तै यस्तै कुराकानीका बिचमा हामीले यहाँबाट कुराकानी गऱ्यौँ। पक्कै पनि यसको जवाब हामी गाउँपालिकामा पुगेर लिने कोसिस गर्नेछौँ, ताकि हामी अर्कैकै मुख मात्रै ताकेर हुन्छ कि अथवा यति धेरै जिम्मेवारी स्थानीय सरकारलाई दिइरहँदा उहाँहरूले काम गर्न सक्नु भएको छैन इत्यादि कुराहरू गर्ने जमर्को सहित आजको जनालय विशेषबाट से फ़ोक्सुण्डो गाउँपालिकाबाट म बिदा हुने अनुमति चाहन्छु र सबैजनालाई चाहिँ एकमुष्ट रूपमा thank you so much भन्न चाहन्छु।